मैले यो पार्टी छोड्न होइन, यो पार्टीलाई देशको नम्बर 1 पार्टी बनाउनको लागि लागि परेको।
नेपालको राजनीतिमा एउटा ठूलो परिवर्तन हुन सक्ने संकेत देखिएको छ। त्यो परिवर्तन के हुन सक्छ यो जान्नको लागि तपाईहरूले पुरा भिडियो हेर्नुपर्ने हुन्छ।
यो पार्टीको सभापतिमाथि भएको अन्यायको विरुद्धबाट।
हिजो मंगलबार नक्खु कारागारमा रवि लामिछानेलाई भेट्नको लागि एकै पटक धेरै व्यक्तित्वहरू जानुभएको छ। पछिल्लो पटक रवि लामिछानेलाई जेलमा गएर भेट्ने व्यक्तित्वहरूको भिड लागिरहेको छ। चुनाव नजिक आउँदै गर्दा धेरै व्यक्तिहरू रवि लामिछानेलाई भेट्न जाँदा जनताहरूमा एउटा ठूलो प्रश्न खडा भएको छ। के यो परिवर्तनको संकेत हो? के नेपालको राजनीतिमा उथलपुथल हुँदैछ? के नेपालको राजनीतिमा ठूलो परिवर्तन आउँदैछ? अहिले धेरै नेपालीलाई लागिरहेको छ नेपालको राजनीतिमा केही हुँदैछ। त्यो परिवर्तन के हुन सक्छ समयले बताउनेछ। तर अहिले यसो हेर्दा अब नेपालको राजनीतिमा ठूलो परिवर्तन हुँदैछ भन्ने संकेत भने देखिएको छ। हिजो एकै पटक रवि लामिछानेलाई भेट्नको लागि रासपा नेता दीपक बोहरा र ज्वाला सङ्ग्रौला, पत्रकार राजीव खत्री अनि अर्का पत्रकार प्रकाश सुवेदी र कलाकार जितु नेपाल गएका थिए। एकै पटक एउटै समयमा यति धेरै व्यक्तित्वहरूले रवि लामिछानेलाई भेटेर आएका छन् र उनीहरूले एउटा सकारात्मक सन्देश पनि दिएका छन्। पुराना दल र उनका कार्यकर्ता बाहेक सबै नेपालीलाई लागिसकेको छ रवि लामिछाने निर्दोष छन्। उनलाई राजनीतिक प्रतिशोधको कारणले गर्दा जेलमा राखिएको हो र त्यो प्रतिशोधको अब अन्त्य हुनुपर्छ र अब आउने निर्वाचनमा रवि लामिछाने जेल बाहिर हुनुपर्छ र चुनाव लड्न पाउनुपर्छ। धेरै नेपालीको चाहना यही हो र यो चाहना पुरा हुन्छ हुँदैन भन्ने कुरा समयले बताउनेछ। र अहिलेको संकेत हेर्दा भने रवि लामिछाने पक्कै पनि जेलबाट बाहिर निस्कन्छन् जस्तो लागिरहेको छ। यो एउटा राम्रो संकेत हो र सारा नेपालीको लागि एउटा खुसीको खबर पनि हो। नक्खु कारागारमा रवि लामिछानेलाई भेटेर आइसकेपछि कस कसले के के भन्ने त सबैभन्दा पहिला हामीले यो सुन्नेछौँ। नक्खु कारागारमा रवि लामिछानेलाई भेट्न गएकी ज्वाला सङ्ग्रौलाले भनेकी छन्, नेपालको राजनीतिमा अब ठुलै उथलपुथल हुनेवाला छ। परिवर्तनको लागि सबैजना तयार बस्नुहोला साथीहरू, समय आइसक्यो। उनले भनेकी छन्, देशले खोजेको नेता अब देशले चाँडै पाउनेछ।
रवि लामिछानेको विषयमा चाहिँ म पनि लामो समयदेखि चासो र चिन्ता लिइराख्ने व्यक्ति भएको भएर आज चाहिँ म पनि भेट्न आएँ।
ज्वाला सङ्ग्रौलाले भन्न खोजेको कुरा के हो? ज्वाला सङ्ग्रौलाले कस्तो संकेत दिँदैछिन्? उनको कुरा सुन्दा लाग्छ अबको केही समयमा रवि लामिछाने जेलबाट बाहिर आउनेछन्। उनी जेलबाट कसरी बाहिर आउनेछन् यो कुरा क्लियर भइसकेको छैन, तर उनीहरूको कुरा सुन्दा लाग्छ अवश्य पनि चुनावभन्दा अगाडि अब छिटै नै रवि लामिछाने जेलबाट बाहिर आउनेछन्। पक्कै पनि रवि लामिछाने कानुनी रूपमा नै जेलबाट बाहिर आउनेछन् र अब आउने निर्वाचनमा पुराना दलहरूलाई हराउनको लागि कम्मर कसेर कसिनेछन् र पुराना दललाई धुलो चटाउनेछन्। यो कुरामा हामीले विश्वास गर्न सकिन्छ र यो देशको प्रत्येक नागरिकले अब आउने निर्वाचनमा पुराना शक्तिहरूलाई हराएर नयाँ शक्तिहरूलाई जिताउनु आवश्यक छ। त्यो नयाँ शक्तिहरू स्वतन्त्र पार्टी, श्रम संस्कृति पार्टी, उज्यालो नेपाल पार्टी हुनेछन् र यी सबै पार्टीहरू मिलेर चुनाव लड्नेछन्, हामी आशा गर्न सक्छौँ। त्यस्तै पत्रकार राजीव खत्रीले पनि राम्रो संकेत दिएका छन्। उनले भनेका छन्, रवि लामिछानेको जेलको बसाई इतिहास बन्नेछ।
यो पनि इतिहास हो। मैले यस अर्थ भन्न खोजेको गणेश मानसिंहलाई एउटा जेलको कुरालाई हामी इतिहास मान्छौँ भनेदेखि रवि लामिछाने आज जेलमा हुनुहुन्छ।
पत्रकारिताको सुरुवातदेखि नै उनले रवि लामिछानेमाथि भएको अन्यायको विरुद्धमा चाहिँ लेखिरहेका छन् र बोलिरहेका छन्। उनी एउटा यस्तो पत्रकार हुन् जसले रवि लामिछानेलाई सधैँभरि साथ दिइरहेका छन्। उनी जेल बाहिर हुँदा होस् वा उनी जेलभित्र हुँदा होस्।
उहाँमाथि अन्याय भयो भन्ने कुरामा नि दुई मात्र होइन, किन अन्याय भयो भनेर मैले जवाफ दिन जरुरी पनि छैन। त्यो धेरै कुरा मैले धेरै पटक लेखी पनि सकेको छु, बोलिराखेकै कुरा पनि भयो, यो धेरैलाई भनिराख्नु जरुरी रहेन।
उनले भनेका छन्, उनी जेलमा हुनुको प्रमुख कारण भनेको उनले पुराना शक्तिहरूसँग पुस्तान्तरणको लागि लड्नाले हो।
मात्रै कुरा के हो भने आज रवि लामिछाने जेलमा हुनु भनेको नि यो इतिहासै हो। हामीले मान्नै पर्छ कि एउटा पुस्तान्तरणको लडाइँमा रवि लामिछाने जेलमा हुन् भन्ने कुरा दुई मात्र होइन।
पुराना शक्तिलाई हटाएर नयाँ शक्तिलाई सत्तामा पुर्याउने उनको लडाईँको कारणले गर्दा नै पुराना शक्तिले उनलाई जेलमा हालेका हुन्। प्रकाश सुवेदीले पनि नयाँ शक्तिहरू एक भएर अगाडि बढ्नुपर्ने भनेर बताएका छन्। उनले भनेका छन्, रवि लामिछाने, कुलमान, बालेन, गोपी हमाल र हर्क साम्पाङहरू एकै ठाउँमा आएर चुनाव लड्नुपर्ने र पुराना शक्तिहरूलाई हराउनुपर्छ भनेर भनेका छन्। उनीहरूलाई मिलाउन आफ्नो आवश्यकता भयो भने जुनसुकै बेला पनि तयार भएको भनेर भनेका छन्। कारागारभित्र रवि लामिछानेसँग के कुरा भयो भन्ने पत्रकारको जवाफमा उनले भनेका छन्, रवि लामिछानेले नेपाली नागरिकहरूसँग भनेका छन् कि मलाई जिरो बनाइदिनुहोस्, कि मलाई जिरो बनाउनेहरूलाई जिरो बनाइदिनुहोस्। प्रकाश सुवेदीले रवि लामिछानेले भनेको यो कुरा पत्रकारहरूसँग भनेका थिए।
या त मलाई जिरोमा पुर्याइदेऊ, होइन भने जसले मलाई यहाँ जिरोमा पुर्याउने कुचेष्टा गरेका छन् तिनीहरूलाई जिरोमा पुर्याइदेऊ।
प्रकाश सुवेदीले अर्को कुरा पनि भनेका छन्, रवि लामिछानेले चुनावभन्दा एक हप्ता अगाडि ठुला ठुला घोषणाहरू गर्नेछन् र ती घोषणापत्र सुनेर सबै नेपालीहरू अचम्मित पर्नेछन् भनेर भनेका छन्।
यति चिन्तित हुनुहुन्छ नि अझै पनि।
रवि लामिछाने जेलमा त्यसै बसिरहेका छैनन्, उनले जेलभित्र चुनावको तयारी गरिसकेका छन् र नेपाली जनतालाई सरप्राइज दिनको लागि तयारी गरिरहेका छन्।
चुनावको जब नोमिनेसन दर्ता हुन्छ त्योभन्दा एक हप्ता अगाडि यस्तो प्रकारको घोषणाहरू आउँछ, हामी नै छक्क पर्छौँ होला।
अब सबैले रवि लामिछानेलाई बुझिसकेका छन्। जेनजी लिडर सुदन गुरुङ र मिराज ढुङ्गानाले पनि रवि लामिछानेको महत्त्व बुझिसकेका छन्, रासपाको महत्त्व बुझिसकेका छन्। त्यस्तै कारागारमा गएर रवि लामिछानेलाई भेटेका जितु नेपालले पनि भनेका छन्, रवि लामिछानेमा देश बदल्ने हुटुटी छ, उनमा जोस र जाँगर छ। रवि लामिछाने नै त्यस्तो व्यक्ति हुन् जसलाई आँखा चिम्लिएर विश्वास गर्न सकिन्छ।
यति जाँगर छ गर्छु भन्ने एउटा हुटुटी छ, त्यो देख्दा चाहिँ एकदम खुसी लाग्छ। दाइले भने जस्तो स्वस्थ हुनुहुन्छ, अब डेफिनेटली उहाँले भने जस्तो हुने वातावरण बनोस्, त्यही नै हो।
साथीहरू, तपाईलाई के लाग्छ, नेपालको राजनीतिमा के अब उथलपुथल हुँदैछ? कि नेपालको राजनीतिमा विपक्षीहरूको दाँतबाट पसिना आउने समय आइसकेको छ? तपाईलाई के लाग्छ? कमेन्ट बक्समा आफ्नो विचार राख्न सक्नुहुन्छ। यति भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।